नमस्कार, अन्यङहासेयो। सीसीभीआई भनेको के हो? तपाईहरुको जिज्ञासा मेटाउन मैले यो भिडियो लिएर आएको छु। सीसीभीआई साथीहरु, सीसीभीआई के हो त? यो सीसीभीआई भनेको, सीसीभीआई भनेको certificate for confirmation of visa issuance. यो भनेको तपाईको भिजा इस्यु भएको भन्ने इस्युरेन्स, तपाईको भिजा जारी भयो भन्ने एउटा सर्टिफिकेट हो है। Certificate for confirmation of visa issuance, तपाईलाई कोरियाले, इपिएस कोरियाले भिजा पठायो भन्ने कुराको सर्टिफिकेटलाई भन्छ सीसीभीआई है। तपाईको सीसीभीआई अब कोरियाले पठाउँछ र कोरियाले पठाइसकेपछि अब तपाईहरूले फेरि त्यो सीसीभीआई फर्म भरेर फेरि कोरियालाई तपाईले सबमिट गर्नुपर्ने हुन्छ। अब त्यो सीसीभीआई फर्म, भिजा इस्युरेन्स भएको त्यो सर्टिफिकेटको जुन फर्म छ, त्यो फर्म फिलअप गर्नको लागि तपाईलाई के के चाहिन्छ भने एउटा पुलिस रिपोर्ट चाहिन्छ, तपाईलाई मेडिकल रिपोर्ट पनि चाहिन्छ, ब्याङ्कको भाउचर चाहिन्छ, पैसा एमाउन्ट बुझाएको, त्यसैगरी भोकेसनल ट्रेनिङ सर्टिफिकेट, तपाईले तालिम लिएको सर्टिफिकेट पनि चाहिन्छ, अनि एडमिसन कार्ड, फर्म एक्जाम दिने बेलामा तपाईले जुन एडमिसन कार्ड प्रयोग गर्नुभयो त्यो एडमिसन कार्ड पनि चाहिन्छ, तपाईको नागरिकता चाहिन्छ, तपाईको पासपोर्ट चाहिन्छ, तपाईको सीसीभीआई, यो सीसीभीआई इस्यु हुँदा तपाईको एउटा नम्बर पनि सँगसँगै आएको हुन्छ, त्यो सीसीभीआईको नम्बर चाहिन्छ, सीसीभीआई इस्यु कहिले भएको थियो त्यसको त्यो जारी डेट पनि चाहिन्छ, लेबर कन्ट्र्याक्ट जारी भएको मिति पनि चाहिन्छ र तपाईले कुन सेक्टरमा फर्म भर्नुभएको थियो, जब एप्लिकेसन फर्म भर्दाखेरि म्यानुफ्याक्चर एग्रिकल्चर कुन सेक्टरमा भर्नुभएको थियो त्यसको बारेमा पनि जानकारी तपाईले भर्नुपर्ने हुन्छ। र अब आउनुहोस्, यो सबै कुराहरूको बारेमा मैले तपाईहरूलाई डिटेल जानकारी दिने प्रयास गर्छु। सबैभन्दा पहिला छ तपाईको पुलिस रिपोर्ट। तपाईको ओरिजिनल पुलिस रिपोर्ट है, ओरिजिनल जुन ओरिजिनल डकुमेन्ट तपाईले बनाउनु भएको छ पुलिस रिपोर्ट, त्यो पुलिस रिपोर्ट लिएर जानुहोला। त्यसैगरी तपाईले मेडिकल, तपाईले फेरि यो सीसीभीआई को लागि तपाईले सीसीभीआई को लागि पुनः मेडिकल गर्नुभएको हुन्छ क्या। तपाईले एक्चुअली सुरुमा गरेको मेडिकल चाहिँ तपाईले जब एप्लिकेसन भर्दाखेरि त्यति बेला सबमिट गर्नुभयो। अब चाहिँ तपाईले फेरि पनि लेबर कन्ट्र्याक्ट साइन गरिसकेपछि जुन फेरि गर्नुहुन्छ नि रिमेडिकल, यो त्यो रिमेडिकल गर्दाखेरिको रिपोर्ट हो। र यो रिमेडिकल गर्दाखेरि तपाईले सबै कुराहरूको फेरि मेडिकल टेस्ट गर्नु पर्दैन, दुईटा कुरा मात्रै गरे पुग्छ। एउटा के हो भने ट्युबरक्लोसिस रिपोर्ट नेगेटिभ आएको हुनु पर्यो र अर्को छ भिडिआरएल, यो भिडिआरएल टेस्ट गराएर यसको पनि नेगेटिभ रिपोर्ट तपाईसँग हुनु पर्यो र यसको रिपोर्टको ओरिजिनल एउटा कपी तपाईले सीसीभीआई भर्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ, त्यो ओरिजिनल कपी प्रयोग गर्नुहोला। त्यसैगरी तपाईले 7000 देखि 8000 सम्म बुझाएको एउटा ब्याङ्कको भाउचर तपाईसँग हुनुपर्छ। यो कुन ब्याङ्कमा बुझाउने भन्ने बारेमा चाहिँ इपिएस को अफिसियल वेबसाइटमा जानकारी गराउँछ। त्यो ब्याङ्कमा गएर त्यो दिनको एक्सचेन्ज रेट अनुसारको पैसा बुझाएर 7000 देखि लगभग 8000 पर्न आउँछ। यसको चाहिँ ब्याङ्क भाउचर तपाईले त्यो पनि जम्मा गर्नुहोला। त्यसैगरी चौथो नम्बरमा के छ भने तपाईले जुन भोकेसनल ट्रेनिङ सर्टिफिकेट भैँसीपाटीको एउटा फोटोकपी, जुन भैँसीपाटीमा गएर तपाईले ट्रेनिङ लिनुभएको हुन्छ नि, त्यो ट्रेनिङ लिइसकेपछि तपाईलाई एउटा सर्टिफिकेट दिन्छ, त्यो सर्टिफिकेट तपाईको हातमा हुनुपर्छ र त्यो सर्टिफिकेटको एउटा फोटोकपी तपाईले लिएर सीसीभीआई भर्ने बेलामा जानुहोला। त्यसैगरी 5 नम्बरमा छ तपाईको एडमिसन कार्ड। एडमिसन कार्ड भनेको तपाईको एक्जाम दिने बेलामा तपाईले जुन फर्म भर्नुभएको हुन्छ नि, जुन एडमिसन कार्ड हुन्छ एक्जाम दिने जाने बेलामा एक्जामको हलमा देखाउने कार्ड हुन्छ नि एडमिसन कार्ड, त्यो एडमिसन कार्डको एउटा फोटोकपी पनि लिएर जानुहोला। त्यसैगरी नागरिकता, सिटिजनसिप भनेको नागरिकता है, नागरिकताको एउटा फोटोकपी पनि लैजानुहोला। त्यसैगरी पासपोर्ट, तपाईको पासपोर्ट ओरिजिनल पासपोर्ट पनि लैजानुहोस् र कलर पासपोर्ट कपी 2 पिस लैजानुहोला है।
ओरिजिनल तपाईँले आफ्नो ओरिजिनल पासपोर्ट लानै पर्यो। त्यसपछि कलर फोटोकपी गर्नुहोला, रङ्गिन फोटोकपी, त्यो चाहिँ 2 पिस लिएर जानुपर्छ, त्यो 2 पिस लिएर जानुहोला। त्यसपछि तपाईँको सिसिभिआई जारी हुँदाखेरि एउटा नम्बर पनि सँगसँगै आएको हुन्छ, भिजा जारी हुँदाखेरि त्यो भिजा नम्बर, तपाईँको भिजा नम्बर कति हो त्यो नम्बर पनि तपाईँसँग हुनुपर्छ। त्यसै गरी भिजा जारी भएको सिसिभिआई भिजा जारी भएको मिति हैन, तपाईँको त्यसको मिति पनि त्यहाँ तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। अनि तपाईँको लेबर कन्ट्र्याक्ट, तपाईँले लेबर कन्ट्र्याक्ट साइन गरेर पठाइसक्नुभयो नि, त्यो लेबर कन्ट्र्याक्ट इस्यु कहिले इस्यु भएको थियो, त्यो जारी भएको मिति हैन, लेबर कन्ट्र्याक्ट जारी भएको मिति। त्यसै गरी तपाईँले सेक्टर भनेको विभाग हैन, कुन विभाग हैन, अथवा क्षेत्र, कुन क्षेत्रमा फर्म भर्नुभएको थियो, मेनुमा हो कि एग्रीमा हो कि हैन, LTUR agriculture हैन, म्यानुफ्याक्चर, कुन डिपार्टमा तपाईँले कुन सेक्टरमा फर्म भर्नुभएको छ त्यो सेक्टरको पनि तपाईँले जानकारी गराउनु पर्ने हुन्छ। यसरी सम्पूर्ण तपाईँले डकुमेन्टहरू जम्मा गरिसकेपछि तपाईँहरूले आफ्नो सिसिभिआई फर्म भर्न सक्नुहुन्छ। र साथीहरूले एउटा कुरा एकदम ख्याल गर्नुहोला, सिसिभिआई फर्म भर्दाखेरि एकदमै ध्यान पुर्याएर फर्म भर्नुहोला। यदि यसमा तपाईँले सानोतिनो मिस्टेक पनि गर्नुभयो भने तपाईँको सम्पूर्ण इपिएस प्रक्रिया के हुनसक्छ, रद्द हुनसक्छ। स्पेलिङहरू, नामहरू लेख्दाखेरि, जन्ममितिहरू, आफ्नो चाहिँ इस्यु भएको डेटहरू लेख्दाखेरि एकदमै ध्यान पुर्याएर एकदमै कुनै पनि हेलचेक्राइ नगर्नुहोला। साथीहरूलाई मेरो अग्रिम शुभकामना। साथीहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुभयो भने मैले यस्तै अरू भिडियोहरू पनि लिएर आउनेछु। र भिडियोहरूमा मैले तपाईँहरूलाई इपिएसको प्रोसेसको बारेमा जानकारी गराउनेछु। अनि इपिएस अपडेटेड न्युज, इपिएसको अपडेटेड न्युजहरू पनि लिएर आउनेछु हैन, अपडेटेड लेटेस्ट न्युजहरू पनि लिएर आउनेछु। र सँगसँगै कोरियन भाषाको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराउनेछु। 감사합니다।